जय मसीह, नमस्कार। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज पनि फेरि म भ्लग लिएर हजुरहरूको माझमा आइसकेको छु र अब चाहिँ सुरु गर्नेछु। आजको भ्लगको शीर्षक रहेको छ पापको प्रतिफल। पाप गर्दा चाहिँ हामीले कस्तो प्रतिफल पाउनेछौँ त भन्ने बारेमा आज केही हेर्नेछौँ। पापको ज्वाला भनेको चाहिँ पापको ज्वाला मृत्यु हो है। पापको ज्वाला भनेको चाहिँ मृत्यु हो। अनि यसलाई हामीले हेर्न सक्नेछौँ रोमी 6:23। अर्को व्याख्याको खाँचो पर्दैन है। अरू व्याख्याको चाहिँ हामीले लाई खाँचो पर्दैन। हामीले पाप र पापको प्रतिफलबारे जान्न सक्छौँ। हामीले पाप र पापको प्रतिफलबारे चाहिँ हामीले जान्न सक्छौँ। अब पापको समाधान गर्ने उपाय पत्तो लगाउँ है। अब चाहिँ पापको समाधान गर्ने पत्तो लगाउँ। हामी जुन पढ्न लागेको पापको प्रतिफलको पत्तो लगाउँ। पत्तो लगायौँ। पत्तो लगायौँ भने हामी खुसीले खुट्किलोतिर बढ्न सक्छौँ। शिक्षा, नैतिक अनुशासन र वरिपरिका स्वच्छ वातावरणहरूले हाम्रा समस्याहरू समाधान हुन्छन् त है। वरिपरिहरूका शिक्षा अनि नैतिक अनि अनुशासन र वरिपरिमा स्वच्छ वातावरणले हाम्रो समस्याहरूका समाधान हुन सक्छन् त है। क्वेसन रहेको छ। यी सबै कुराहरू आवश्यक छन् तर सही उत्तर एक मात्र छ है। सबै कुराको आवश्यकता छन् तर पनि एउटा सही उत्तर एक मात्र छ है, एउटा मात्र छ। येशू ख्रीष्ट मात्र। कसरी है? येशू ख्रीष्ट मात्र हुनुहुन्छ तर फेरि कसरी? क्वेसन रहेको छ फेरि। किनभने येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ है। परमेश्वरको पुत्र हुनुहुन्छ। बाइबल येशू ख्रीष्ट पापरहित हुनुहुन्थ्यो है। बाइबल यसमा येशू ख्रीष्ट पापरहित हुनुहुन्थ्यो है। जो परमेश्वर भइकन पनि पुत्र बनेर फेरि उहाँ हाम्रो तपाईँ मेरो लागि चाहिँ आउनुभएको, जुन येशू ख्रीष्टले पापमाथि विजय पाउनुभयो है। जो येशू ख्रीष्टले पापमाथि विजय पाउनुभएको छ है। किनभने पापको दण्ड येशू ख्रीष्टले सबैको लागि है। किनभने पापको दण्ड येशू ख्रीष्टले सबैको लागि है एकचोटि क्रुसमा बोक्नुभयो है। आज हजुरहरू र मेरो पापको निम्ति उहाँले हाम्रो पाप क्षमा गर्नको निम्ति चाहिँ क्रुसमा हजुर र मेरो पापलाई बोक्नु भएको छ। बाइबल यति मात्र होइन, मानिसको पापमाथि विजय हुनुहुने येशू ख्रीष्ट मात्र हुनुहुन्छ है। बाइबल चाहिँ यति मात्रै होइन कि जब हजुर अनि हाम्रो अनि मेरो लागि चाहिँ पापको विजय हुनुहुने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसकारण येशूले तपाईँका पापहरू है, यसकारण येशूले तपाईँका पापहरू क्षमा गर्न सक्नुहुन्छ है। तपाईँको अनि मेरो पापहरू क्षमा गर्न सक्नुहुन्छ। 1 यूहन्ना 1:9 पनि लेखिएको छ। यही समयमा तपाईँले आफ्नो हृदयको ढोका येशू ख्रीष्टको लागि खोल्न सक्नुहुन्छ है। आज तपाईँहरूले जब मैले पनि येशू ख्रीष्टको लागि ढोका खोलेको छु, हजुरहरूले पनि खोल्न सक्नुहुन्छ, जुन प्रकाश 3:20 पनि पढ्न पाउँछौँ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज तपाईँ र मेरो पापको क्षमा गर्नको निम्ति है, पापको जुन हामीले भोग्न लागेको त्यो नरकको त्यो दण्डदेखि जोगाउनको निम्ति परमेश्वर आज तपाईँ र मेरो बिचमा आउनुभएको छ, जो येशू ख्रीष्ट है। परमेश्वरलाई धेरै धन्यवाद, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियोलाई धेरै माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु मेरो भ्लगलाई है। र हजुरहरूले मेरो भ्लगलाई हेरेर माया गरिदिनु हुनेछ अनि प्रतिक्रियाहरू पनि दिनुहुनेछ आशा गरेको छु। तपाईँहरू हामी सबैलाई प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस् र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु, आनन्दित रहनु। Okay, bye bye.